भिमेस्वर पसिना आउनुको कारण गलत शास्त्रीय मान्यता विपरीत या महापुराण लगाएर यसलाई व्यवसाय कमाउ धन्दा बनाएको हुनाले शिवजी जागेर अथवा रिसाएर यो प्रलय भइरहेको छ। किनभने जुन दिन महायज्ञको कलश यात्रा भयो त्यही दिन गाडी खस्यो, गणपति डिलक्स र अर्को, र यहाँ प्लेन दुर्घटना भयो, आकस्मिक रूपमा भिमेस्वर पसिना आयो भन्नेहरूको पनि कमी छैन। यद्यपि मैले यो कुरामा पुट दिएको होइन। आयोजक जो हुनुहुन्छ उहाँ पहिला पटक पटक जेल परेको, त्यो पनि ठगी काण्डमा करोडौँ रुपियाँ उहाँले व्यक्तिको लिएर अदालतले उहाँलाई जेल सजाय नै दिएको छ, तोकेको छ, उहाँ दिल्ली बजार कारागारमा थुनिएको।
विष्णु भण्डारी यसअघि महाठग नै थिए, तर अहिले कसरी हुन्छ? हामीले समाचार रोकेर उनीहरूको यो धन्दालाई सहयोग गरिदिनु पर्यो रे।
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ,
किनभने मैले तपाईँहरूलाई प्रष्ट रूपले के भने भन्दाखेरि अहिले रिसेन्टली चाहिँ in the between the program भनौँ न, यो श्रावण महिनाभरि चाहिँ हामीले यो कार्यक्रम गरेर चाहिँ यो कारणले गरिरहेको छौँ, यसको लागि चाहिँ के राम्रो कुराहरू गर्न मिल्छ कि मिल्दैन भनेर प्रस्ताव राख्दा उहाँले मिल्दैन भन्छ है। गलत गर्ने व्यक्तिले पनि एकचोटि त सुधार्नको मौका त पाउँछ।
उहाँले गुल्मीमा एउटा यज्ञ लगाउनु भयो, त्यो यज्ञबाट 50 लाख उठ्यो। त्यो स्कुलको प्रधानाध्यापकले मिडियामा दियो पोस्ट हेर्नुहोस्, मल्टिमिडिया हेर्नुहोस्, सबै हेर्नुहोस्। अब ठुला कर्पोरेट मिडिया अनलाइन खबरमा पनि आउन सक्छ यो
विष्णु भण्डारीको विगतमा धर्मको आवरणमा ठगी धन्दा चलाएर आएकै व्यक्ति हुन् भन्ने अस्मिता नाम गरेकी उनलाई राम्रैसँग थाहा थियो। उनले हामीलाई भन्दै थिइन्, विगत जसको जस्तो पनि हुन सक्छ, तर अहिलेलाई चाहिँ यत्रो कोटिहोम चलिरहेको समयमा यो समाचार रोकिदिनु पर्यो।
कुरा, सेतोपाटीमा पनि आउन सक्छ, नेपाल प्रेसमा पनि आउन सक्छ, अन्त पनि आउन सक्छ। त उहाँले के भने त्यहाँबाट ल्याएको 50 लाख रुपियाँ उहाँले आफ्नै गोजीमा हाल्नुभयो भन्ने कुरा छ। अझ मलाई एउटा साथी मैनाली थरको साथीले आवश्यक पऱ्यो भने म नाम पनि पछि खोलिदिउँला, उहाँले त के भन्नुभयो भने एक ठाउँमा भेट भयो, उहाँले त बोकाको मासु मगाउनु भयो भनेर भन्नुभयो। धर्म कर्ममा लागेको पण्डित भएको मान्छेले मांसाहारण गर्नुहुन्छ, माछा मासु खानुहुन्छ, तामसिक भोजन गर्नुहुन्छ। त्यस कारणले म भन्दैछु त्यहाँ कथा वाचन गर्नेहरू शास्त्री वा आचार्य होइनन्, उनीहरू संस्कृत शिक्षामा महारत छैन। चाहे दिनबन्धुजी होस्, उहाँले वाचन गरेको पनि उहाँको बुवा पण्डित सहित पण्डित भन्छु,
देवी प्रतिभा, देवी प्रतिभा
उहाँले कुन संस्कृत विश्वविद्यालयबाट गर्नुभयो?
उहाँको चर्चा छ नि अहिले, हेर्नु त नेपालभरि चर्चा छ उनको।
चर्चा सुन्नु न सुन्नु, बागेश्वर धाम बाबाको विरोध गर्ने मै हो, त्यो चटकै हो भनेर, किनभने सब सेटिङमा चल्छ, उसका मान्छे जान्छन्, रुवाबासी गर्छन्, वा तपाईँ त्रिकालदर्शी भन्छन्। बाबा बागेश्वर शुद्ध 8-9 कक्षा पढेको मान्छे। म तपाईँलाई भन्छु, नेपालमा संस्कृत विश्वविद्यालय छ, राइट? महेन्द्र संस्कृत विश्वविद्यालय छ, वाल्मीकि विद्यापीठ छ, त्यहाँबाट महारत हासिल गरेको अथवा बनारसबाट आचार्य शास्त्री गरेका, PhD गरेका महापण्डितहरू हेरेको हेरै उहाँहरूले शास्त्र विपरीत गरिरहनु भएको छ, औँसीला पारिरहनु भएको छ, दक्षिणायनमा गरिरहनु भएको छ। यज्ञ गर्ने महापुराण भन्ने मान्छेको पात्रता छैन, कपाल पालिरहनु भएको छ, जबकि कपाल खौरिनुपर्छ।
ठिकै छ, भनेपछि यो पशुपति कोटिहोममा चाहिँ प्रश्न गर्ने थुप्रै ठाउँहरू छन्।
कति छन् कति छन्। अहिले यो साउनमा गर्नुको कारण चाहिँ महिलाहरू भक्तजन हुन्छन्, श्रद्धावती भक्तिवतीहरूको लाइन हुन्छ, घुइँचो हुन्छ, पैसा जति पनि उ गर्छन्। अर्को कुरो पैसा फ्याँको, ए बाबा अर्को तपाईँलाई थाहै छैन होइन, समाजसेवा गर्ने अरू माध्यम छन्, के धर्मको नाउँमा कमाइ खाने भाँडो बनाउनु भएन।
पैसा त राम्रो काममा जाँदैछ, समाजसेवामा जाँदैछ भन्दै हुनुहुन्छ।
या त के भने अरब उठाएर यसो 1-2 करोड फ्याँकिदिँदा पनि केही फरक हुँदैन। यत्रो मिडिया सेटिङ किन गर्नुपर्छ? प्रचार प्रसार आफै हुन्छ त। अनि अर्को कुरो सच्चा योगी भनेको काम क्रोध लोभ मोह मद मात्सर्य हुँदैन, तलब तोक्छन्। आज राधिका दासी कहाँ पुग्नुभयो? प्रतिभालाई मैले प्रतिभा वा प्रतिभालाई आलोचना गरेको छैन, मेरै मावली गाउँको हुनुहुँदो रहेछ, पराजुलीको छोरी हुनुहुँदो रहेछ, 22 वर्षमा उहाँ कहाँ महापण्डितनी हुनुभयो। मैले कसैको पनि उहाँले वाचन गरेको कथा शास्त्रीय ग्रन्थमा कहाँ छ? के उहाँले श्रीमद् भागवतको पुस्तक उहाँ राधिका दासी वा इभन दिनबन्धुजीले अगाडि राख्नु भएको छ? छैन। अब त्यहाँ एउटा कुन जातहरूको मान्छे छन् जसको शङ्कास्पद पृष्ठभूमि छ?
ए भनेपछि देवी प्रतिभाजीलाई तपाईँले पढ्न सिकाउँदै हुनुहुन्छ कथा,
मैले किन पर्यो? महापण्डितहरूले भनिरहनु भएको छ त, प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भन्नुभएको छ, महापण्डित विद्वान मनुष्य पवित्र बहादुर खड्काहरूले भनिरहनु भएको छ। त्यसकारण
के उहाँको चर्चा देखेर लोभ लाग्यो?
किन लाग्नु पर्यो? एउटा कुरो तपाईँलाई भन्छु, पण्डितहरू सेलिब्रेटी हुने होइन, याद गर्नु होला, यो छुट्टै क्षेत्र हो। तपाईँ धर्मलाई यदि भारतमा पनि यो विकृति आएकै भारतबाट, तपाईँलाई म भन्छु, त्यो आसाराम बापू भन्ने मान्छे हेर्दा हेर्दै हेलिकप्टरबाट पैसा बर्साउने अवस्थामा पुग्यो, पछि अहिले बलात्कार केसमा तिहार जेलमा चक्की पिसिरहेका छन्। त्यति मात्रै होइन, राम रहिम बाबाको पनि तपाईँले अवस्था हेरिरहनु भएको छ। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने हामी भगवानको भक्त यज्ञ हुनुपर्छ, सबै हुनुपर्छ। मेरो आह्वान पशुपति क्षेत्र विकास कोष नेपाल सरकार भगवान श्री पशुपतिनाथको परिसरमा अब त्यहाँ मूल भट्ट हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्र अनुरोध के भने अब यज्ञ गरेपछि रोक्न नमिल्ला कि मिल्छ? मिल्छ भने त्यो पनि विचार गर्नुहोस्, होइन भने क्षमा पूजा गरेर हुन्छ कि के गरेर हुन्छ, आयोजक चाहिँ फेर्नु पर्यो। किनभने मान्छेले प्रष्ट भनिरहेका छन् उहाँको विगत पनि राम्रो छैन, अहिलेको पृष्ठभूमि पनि विवादास्पद छ र यहाँ महायज्ञको नाउँमा अरबौँ उठ्तीपुर्तीको खेल। अझ तपाईँलाई अर्को कुरो भनेको छैन, त्यहाँ 1000, 2000, 3000, 4000 दिनेको नामै छैन, कति दिए कति दिए याद गर्नुहोला। अनि गोप्य दान भन्ने छ, त्यहाँ त भूमिदान हुन्छ, सुवर्णदान हुन्छ, होइन?
तपाईँले दिनुभयो कि नै?
सुन्नु न, त्यो गोप्य दान त एक हातले दिए अर्को हातले नदेख्ने भनेर जति पनि धन्दा सेठहरू छन्, कोही राम्रै मान्छे होला भने त्यहाँ करोडौँ अरबौँ दिन सक्छन्। अनि अर्को तुला दान रे, हेर्नु त्यहाँ दान, खालि दान, पैसा पैसा पैसा, एकातिर मान्छे अर्कोतिर पैसा भन्ने बित्तिकै म भन्छु ल पुण्य गौतम त्यो महायज्ञको कट्टर समर्थक हो जो साहित्यमा गरिन्छ, शुभ साहित्यमा गरिन्छ, राम्रा पण्डितले गर्छन्, त्यहाँ पैसाको खेलो फड्को हुँदैन अनि फी तोकिँदैन। ए बाबा पण्डितले फी तोक्छन्, यो कस्तो नियम हो? को पण्डित हो उहाँहरू?
केही समय अगाडि तपाईँले त्यही कोटियोमा गएर माला लगाएर आएको होइन र भने तपाईँलाई त भव्य स्वागत भएको थियो त्यहाँ।
हो सुन्नुहोस्, जतिखेर मैले तथ्य बुझिनँ, जतिखेर म इनोसेन्ट निर्दोष हृदय लिएर गएको थिएँ, म त भगवान् श्री पशुपतिनाथ 33 कोटी देवता भगवानको परम भक्त मान्छे, म त भगवानको चरण कमल स्पर्श गर्ने हर कुनै मौका चुकाउँदिनँ, छोड्दिनँ। तपाईँलाई म भन्छु चैतमा विवाह हुन सक्छ? हुँदैन नि। अनि चैतमै विवाह गऱ्यो भने त्यो विवाहको समर्थन गर्ने कि विरोध? अनि त्यसो भए म तपाईँलाई भन्छु कार्तिकमा विवाह हुन्छ? हुँदैन। त्यसको लागि समय हुनुपर्छ।
ए भन्न खोजेको यो पशुपति कोटियम चाहिँ साउनमा हुनु हुँदैन थियो भन्ने तपाईँको तर्क हो?
होइन, म प्रश्न के भन्छु भने साउनमा अहिले सूर्य उत्तरायण भएको होइन, दक्षिणायन भएको अवस्था छ र यो औँसी छेक टार्नुपर्छ, औँसी बिचमा ठोक्किन्छ। अनि अर्को कुरो के भने हवन कुण्डहरू हुनुपर्छ, जलकुण्डहरू हुनुपर्छ। र हो
यो कुरा त तपाईँले त्यो जुन पशुपति कोटियममा गएर माला लाउनु भयो नि त्यो दिन तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन। जब मैले तथ्य बुझेँ तब म छर्लङ्ग भएँ। महापण्डितज्यू गुरुज्यूहरूले यो कुरा बुझाइदिनु भयो। म त एकदम इनोसेन्ट भावमा मलाई बोलाइएको थियो, मैले प्रचार पनि गर्दै, मैले त्यहाँ भाषण पनि गरेँ, वाह क्या बात भने। किनभने भगवान् श्री पशुपतिनाथको हामी भक्त हौँ, हामी 33 कोटी देवता मान्छौँ, पितृ मान्छौँ र मैले गरेको पनि त्यही थिएँ। जब मैले बुझेँ यसका आयोजकहरूको कालो करतुत, यिनीहरूको विगतको ब्याकग्राउन्ड र यिनीहरूले अहिले जुन ढङ्गको अब प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भाषामा भन्नुपर्दा यो चाहिँ कोटी होमको नाउँमा, महायज्ञको नाउँमा गरिएको धार्मिक अपराध हो भन्नुभएको छ। उहाँले त अझै यो भन्नुभएको छ। त्यति मात्रै होइन, म तपाईँलाई खुल्याम भन्न चाहन्छु, यो एक प्रकारले धार्मिक कन्सर्ट हो। र तपाईँलाई अचम्म लाग्यो होला यो शब्द सुन्दा। बरु यस्तो धार्मिक कन्सर्टमा इन्डियाबाट अनुप जलौटा बोलाइदिया भए हुन्थ्यो, भजन गाउँथे, यहाँका पनि भजन कीर्तन गर्ने मान्छेहरू आएर सङ्कीर्तन गरेको हुन्थ्यो। महायज्ञ हुनको लागि यो साइत पनि जुरेन, कुसाइत बाबु। दोस्रो तपाईँलाई भन्छु अग्नि पनि राम्रो छ, जुरेको छैन। तेस्रो प्राध्यापक डाक्टर रामचन्द्र गौतम भनेको वेदाङ्ग विद्याको महारथी हो, उहाँभन्दा ठुलो पण्डितै कोही छैन, पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भइसकेको मान्छे डाक्टर पवित्र बहादुर खड्का र प्राध्यापक डाक्टर रामचन्द्र गौतमले के भन्नुभएको छ भने अर्को कुरो, नारी जातिलाई म भयङ्कर सम्मान गर्छु, इज्जत गर्छु। तपाईँलाई हाम्रो प्राध्यापक डाक्टर रामचन्द्र गौतमले वेदको ऋचा नै उच्चारण गरेर के भन्नुभएको छ भने श्रीमद् भागवत कथा महापुराण वाचन गर्नको निम्ति शास्त्रले स्त्री अर्थात् नारीहरूलाई अनुमति दिएको छैन भन्नुभएको छ। मलाई थाहा छैन, उहाँले संस्कृत मन्त्र नै पढेर सुनाइदिनु भयो।
मैले रोकेँ। कुनै विशेषज्ञ फेरि के भन्नु छ, अब नारी पहिलाको जस्तो रहेनन् होइन, अब अगाडि बढिसके, अब नारीलाई पनि मौका दिनुपर्छ। अब एउटा नारीले वाचन गर्दैमा के बिग्रेको छ, देवी प्रतिभा भनेको एउटा प्रख्यात हुन् होइन, विश्वले चिनेको छ उनलाई भनेर भनिरहेछन्
होइन, तपाईँ यदि प्राध्यापक डाक्टर रामचन्द्र गौतमभन्दा अथवा वेदभन्दा माथि हुनुहुन्छ भने बेग्लै कुरा हो। त्यसो भए त सुन्नु न, संविधानको के अर्थ हो र?
होइन। कतिपय विशेषज्ञको कुरा गरेँ मैले।
अब आधुनिक युगमा फिल्ममा पनि देखाउँछ मान्छे मारेको, जे पनि गरे त्यही गरिदिउँ भनेर हुन्छ। वेद भनेको धर्मशास्त्रहरूको माउ शास्त्र हो। 4 वेद, 18 पुराण, उपनिषद, त्योभन्दा दायाँमा जान मिल्दैन। त्यहाँ कोटी होम भनेको छ, कोटी भनेको करोड भनिन्छ, करोडौँचोटि मन्त्रोच्चारण हुनुपर्छ, त्यहाँ अग्निकुण्ड हुनुपर्छ, त्यहाँ जलकुण्ड हुनुपर्छ। अनि अर्को कुरो, बेलुका सूर्यास्त भइसकेपछि आरती गरेर त्यसलाई स्टप गर्नुपर्छ। तर चन्दा खसेको खसेछ, दान सचिवालय काहीँ नभएको जात्रा हाँडी गाउँमा त्यहाँ दान सचिवालय छ, राति 9 बजीसम्म गर्नुहुन्छ। अनि अर्को कुरो, तपाईँ स्वस्थानीको कथा वाचन गर्दा पनि उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकरण निवेदित भन्दै तपाईँले संस्कृतको श्लोकसहित वाचन गर्नुपर्छ। गरुड पुराण तपाईँ, मैले अस्ति दाईको क्रिया गरेँ होइन, हामी जति करा त्यहाँ झन् ठुलो स्वरमा बोल्ने रहेछन् कि।
भन्न खोजेको अब यो पशुपति कोटियममा विधि प्रक्रिया सबै मिच्ने काम भएको छ।
हो, यहाँनिर शास्त्रीय विधि भङ्ग गरियो। यहाँ बोलेको सुनेपछि त्यहाँ झन् चर्को भयो क्या तिनीहरू।
केही हुँदैन, साउन्डै आउँदैन त्यहाँको।
हो, अब तपाईँलाई म भन्छु, पण्डितहरूको योग्यताको प्रश्न पनि प्राध्यापक डाक्टर रामचन्द्र गौतम र अरू पण्डितहरूले उठाउनुभयो। उहाँहरूले के भन्नुभएको छ भने टिकटकको कुरा गरिबस्ने मान्छे कहाँबाट पण्डित हुन सक्छ? दिनबन्धुजीप्रति मेरो कुनै गुनासो छैन, उहाँ संस्कृत होइन, अङ्ग्रेजी साहित्य पढेको मान्छे, इन्जिनियरिङ पढेकोले इन्जिनियरिङ गर्नुपर्छ, एमबिबिएस वा एमडीले डक्टरको काम गर्नुपर्छ, पोलिटिकल साइन्टिस्टले पोलिटिकल साइन्सको जिम्मा लिनुपर्छ भने जस्तै संस्कृतमा आचार्य वा शास्त्री नभइकन पुराण वाचन गर्न उसलाई अनुमति हुँदैन। अर्को कुरो, केश मुण्डन अर्थात् कपाल खौरिनुपर्छ भागवत मूल पुराण वाचन गर्न भनेर शास्त्रको प्रष्ट मान्यता छ। सायद नारीलाई हुँदैन भनेको कुरो सङ्कल्प गर्न मेन्सुरेसन पिरियड भएकोलाई सङ्कल्प गर्न नमिल्ने होला। दोस्रो कुरो भनेको चाहिँ कपाल मुण्डन हुँदैन नि त नारीको, हाम्रो शास्त्रमा त्यो छैन, त्यही भएर भनेको होला। अनि अर्को कुरो मित्र, मेरो कुनै दुर्भावना छैन, म त यज्ञ होस् सम्पन्न गरौँ भन्ने चाहन्छु। के त्यहाँका पण्डितहरूले कपाल मुण्डन गरेका छन्? छैनन्। उनीहरूले केश मुण्डन गरेका छैनन्, मजाले बकैदा अझ जटा पालेर आएका छन्। दोस्रो, व्यासासनमा पण्डित बस्ने ठाउँ पनि ठिक छैन। अनि त्यसपछि त्यहाँ गणेश खोइ, अनि तेस्रो कुरो अग्निकुण्ड र हवनकुण्ड अर्थात् जलाशयहरू त्यहाँ खोइ, त्यहाँ त्यति चाहिन्छ, धेरै जलाशयहरू चाहिन्छ। चौथो कुरो भनेको यत्रो श्रीमद् भागवत महापुराणको पुस्तक डेली चाहिन्छ, पहिला संस्कृतमा वाचन हुन्छ। तपाईँलाई थाहा छ नि, तपाईँले घरमा एक्का वा सप्ताह लगाउँदा
तपाईँलाई लिएर यो टिप्पणी हुनसक्छ, यो तपाईँ खुद्रा कुरामा लाग्नुभयो कि भन्ने टिप्पणी हुनसक्छ के।
खुद्रा होइन, मैले गहन कुरा गरिरहेको छु।
धर्मगुरुले चाहिँ आचरण छोड्नु भएन होइन, सबभन्दा आचरण सही भयो भने अरू कुरा मिल्दै जान्छन् भनेर कतिले भन्नुहुन्छ। फेरि
आचरण भयो त, अनि मैले आचरणमा त प्रश्न उठाएँ, कपाल खौरिनुपर्छ भन्ने प्रश्न मान्यता छ नि त। किनभने तपाईँ के प्राध्यापक डाक्टर रामचन्द्र गौतम वेदाङ्ग विद्वानको महापण्डितभन्दा ठुलो त तपाईँ र हाम्रो नलेज छैन। उहाँहरूले भनेको कुरा म तपाईँलाई भन्दैछु। उहाँहरूलाई त 4 वेद 18 पुराण छ्याङ्ग छ। अब कतिपय पण्डितहरूको मुखमा बिर्को लगाइसकेको मिडियाले बोल्छ भनेर तपाईँहरू पो स्वाभिमानी हुनुहुन्छ। कोही 5,000मा सिग्नेचर गराएको छ, कोही 20,000मा, कोही के गरेको छ, स्पोन्सर्ड भएको छ, नेगेटिभ बोल्न नपाइने भनेको छ, के भनेको छ, यस्तो पनि काहीँ हुन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि
ए यस्तो खेल भएको छ यो महायज्ञमा।
अनि भएको छैन त, त्यही खेल भएर त आपत्ति भइरहेछ। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यो श्रावण महिनामा महापुराण लगाउने अथवा कोटी हवन गर्ने यो बेलै होइन। मैले भने यो चैतमा वा कार्तिकमा बिहे गरे जस्तै असान्दर्भिक भयो। अनि मसान जाग्ने समयमा रातिसम्म कथा पुराण वाचन हुन्छ। अनि कथा पनि कस्तो, भगवान भन्नुहुन्छ भन्दै एकाध सिलोके तरिकाले वा रौसे गायिका तरिकाले, गायक तरिकाले कन्सर्ट गरे जस्तो, अब बजाऊ कृष्णजी बजाऊ कृष्णजी बाँसुरीको तालमा नाच राधिका, यो केवल कीर्तन हुन्छ, भजन हुन्छ। अब हिन्दी लगाइएको छ फेरि हेर्नुहोस् है। अनि बडीगार्डसहित एउटा कुरो, सच्चा योगी वा पण्डित छ, काम क्रोध लोभ मोह मद मात्सर्य हुँदैन, सकेसम्म उसले ब्रह्मचार्य धारण गरे हुन्छ। ए बडीगार्ड ल्याएको छ, त्यो पनि भारतीय, हाम्रो मन्दिर परिसरमा बसेको छ। अनि सप्ताह पुराण वाचन गर्नेलाई कन्सर्टमा आएको सेलिब्रेटी जस्तो पचासौँ लाख दक्षिणा हुन्छ। योगीलाई पैसा चाहिँदैन, योगीले दक्षिणाको लोभ गर्दैन। हामी नेपालीहरू गरिब छौँ, हामीबाट आनासुकी मानामुठी उठाएर उनीहरूलाई पालिदिनु पर्ने। अनि अर्को कुरो, यो महायज्ञ आयोजक, मूल आयोजक, मैले त सुरुमा बहुत राम्रो मान्छे होला भन्ठानेको, उहाँको त नामै 4-5वटा रहेछ। काहीँ विजय भण्डारी बनेको छ, काहीँ विष्णु भण्डारी बनेको छ, काहीँ प्रपन्नाचार्य।
अनि फेरि
उहाँहरूले कर्मकाण्डमा के गर्नुभयो, उहाँहरूले पूजा
ठिकै छ। अब पुण्यजी हामी अन्त्यतिर छौँ, अब तपाईँको सुझाव के छ अन्त्यमा पशुपति कोटियमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मेरो सुझाव के छ भने महापण्डितहरूको सरसल्लाहबाट, पञ्चाङ्ग निर्णायक समिति लगायतको सङ्घ संस्थाहरूको सल्लाहबाट यो गलत समयमा आयोजना गरियो, यसलाई निरन्तरता दिने कि नदिने त्यो फैसला होस्। दोस्रो, त्यहाँ जति पनि भेटी उठेको छ सब पारदर्शी होस्। अझ मलाई फोनबाट कसैले के पनि भन्यो भने त्यहाँ त गोप्य व्यक्तिहरूको नाममा ब्याङ्क खाता खोलेर पैसा राखिन्छ, अहिले किन नराखेको, किन ब्याङ्किङमा जाँदैन, किन त्यहाँ बोराको बोरा बटुलिन्छ, यसको भित्री रहस्यहरू पनि छ। त्यसकारण सत्पात्रले गर्नु पर्यो, साहित्यमा गर्नु पर्यो, पण्डितहरू एकदम उपयुक्त हुनु पर्यो। अनि महाभारत के अरे श्रीमद् भागवतको पुस्तकै हामीलाई चाहियो र भजन कीर्तन गर्न पाइयो कि त भन्नु पर्यो यो भजन कीर्तन हो, सङ्कीर्तन हो भन्नु पर्यो, होइन भने श्रीमद् भागवत महापुराण पनि भन्ने, अनि त्यसपछि यसमा कोटी होम पनि भन्ने, अनि त्यसको दुरुपयोग गर्न पाइएन।
हस्, धन्यवाद।
Thank you.